ललितपुर क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्की निर्वाचित भएकी छिन्। उनी 43,096 मतका साथ विजयी हुँदा प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गरे। ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्कीले देशभर जनताको जित भएको भन्दै रासोपाले जित मात्रै नभई देशको जिम्मेवारी लिएको बताइन्।
र राष्ट्रिय स्वतन्त्र पार्टीले म तोसीमा कार्कीले मात्र होइन, समग्र मेरो पार्टीले यो जितलाई जित मात्र होइन, एउटा जिम्मेवारीको रूपमा लिएको छ। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी देखाउन चाहन्छौँ। मैले यहाँहरू समक्ष धन्यवाद दिन चाहे र अब अगाडि आगामी यात्राको लागि तपाईँहरूबाट आशीर्वाद पनि माग्न चाहे। मैले यति नै भन्छु। र जेनजी आन्दोलनमा भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ।
कार्कीले अब जनताको सुखको दिन आउने पनि बताइन्। उनले जेनजी म्यान्डेट अनुसार भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्नका लागि काम गर्ने उल्लेख गरिन्।